Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म के भन्छ काममा आएको अनि सेक्टर 6मा काममा आएको, त्यही भएर मैले चाहिँ बसहरू पर्खेर बस्नुपर्ने छ अनि बस आएकै छैन अनि बसलाई वेट गर्दैछु। म चाहिँ सेकेन्ड अर्को दोस्रो काममा जानु लागेको छु। हाम्रो चाहिँ कम्पनी के अरे सप्लाई कम्पनी परेछ, सो एकदम गाह्रो हुन्छ कि एउटामा काम गर अलिकति अनि फेरि अर्कोमा जा, त्यसो गर्नुपर्छ दिनभरि। सो म चाहिँ बसलाई वेट गरेर बसिरहेको, यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँ पछाडिको दृश्य। यतापट्टि चाहिँ मेरो बस स्टप हो अनि म चाहिँ यहाँ किन बसेको भने मेरो बस आएकै छैन अनि त्यहाँ घाम छ अनि त्यही भएर यतापट्टिबाटै बसलाई हेर्दै बसिरहेको छु। सो यही हो, तपाईँहरूलाई के भन्नु, यो चाहिँ सेक्टर 6 हो, बुकरेस्टको सेक्टर 6। कम्ती माथि आएको छु त म सेक्टर 2देखि यहाँ आएको। मेरो काम चाहिँ के अरे सेक्टर 3, सेक्टर 5 एन्ड सेक्टर 6तिर पर्छ, सेक्टर 1मा पनि पर्छ। फेरि भोलिदेखि म सेक्टर 1मा जानुपर्ने छ। सो यहाँको दृश्य चाहिँ तपाईँहरूलाई मैले देखाइसकेको छु। आजको वेदर पनि ठिकै छ, राम्रै छ, आकाशको बादलहरू एकदमै राम्रो देखिरहेछ। सो म एकछिन अब बाँकी कुराहरू बाँकी अरू पनि म देखाउने छु। अहिलेलाई चाहिँ यति नै। जहिले चाहिँ म यस्तै भन्छु कि अहिलेलाई चाहिँ यति नै है भन्ने चाहिँ मेरो आदतै भइसकिसक्यो। ए कस्तो राम्रो देखेको यहाँको रुखहरू हेर्नु है, रुखहरू, बादल। यो चाहिँ हिउँ पर्ने बादल हो कि त्यो व्हाइट कलरको देखेको चाहिँ, अनि त्यो अलिअलि ब्ल्याक देखेको चाहिँ पानी पर्ने। आकाशमा त यहाँ हल्का ब्ल्याक बादल देखि नै हुँदैन, पानी परिहाल्छ यो सेक्टर 6तिर त। सो त्यही हो, यतातिर अलिकति धेरै हरियाली जङ्गलहरू भएर पनि होला पानी अलिक चाँडै परिहाल्ने। यस्तै छ सेक्टर 6को के भन्छ दृश्य। भन्न पनि आउँदैन, काम गर्दा गर्दा कुनै के अरे बोली नै लाठिसकेछ, मान्छे नै लाठिसक्यो, मान्छे नै डम हुन लागिसक्यो म त। भ्लगहरू चाहिँ हाल्न मनपर्छ तर के गर्नु, भ्लग बनाउने टाइमै हुँदैन, एउटा त जाने टाइमै हुँदैन अनि के गर्नु, घुम्न जाने टाइमै छैन अनि यस्तै छ। भ्लग हाल्नु त मनपर्छ, अब एकै ठाउँ बस्यो अनि एकै ठाउँ बस्यो भने डुल्या डुल्या गर्नुपर्छ। यो बुकरेस्ट 1 2 3 4 5 6सम्म छ सेक्टर, चारैतिर घुमिहिँड्नुपर्छ। अनि भ्लग बनाउने त एउटै टाइम नहुने के, टाइमै नपाउने। आज चाहिँ म यहाँनिर अब हाल्नै पर्यो, यसलाई पनि कन्टिन्युटी दिनु पर्यो भनिकन सोचेर यो बनाउँदै गरेको के, भ्लग पनि कन्टिन्यू गर्नु पर्यो। अब नभ्याए पनि आफ्नो कामतिर गएकै ठाउँतिर भए पनि यसो हालेर भिडियोहरू हालेर बनाउनु पर्यो, लगाइदिनु पर्यो भनेरै मैले चाहिँ आज चाहिँ यस्तो गरिरहेको हो। सो साथीहरू यस्तै छ, के गर्नु। यो रुखहरू चाहिँ कस्तो राम्रो देखेको, वेदर राम्रो भयो भने सबै सिनहरू पनि राम्रो देखिँदो रहेछ। यस्तै छ, राम्रो, नाइस। तर यहाँ मैले सबैभन्दा नमनपर्ने चाहिँ काग के, यहाँ काग कस्तो घिनलाग्दो कराउँछ। अस्ति त कस्तो अट्याक गरेको के मलाई, ठुङ्न आउने रहेछ, आएर कस्तरी करायो, अन्त अर्कोले त ब्याकबाट अट्याक गरिदिएको कि टाउकोमा, या ठुङ्ग्यो कि भुताल्यो त्यो चाहिँ थाहा भएन, तर त्यस्तो गर्यो कि मलाई यस्तो रिस पनि उठ्यो, नराम्रो पनि लाग्यो। अनि भरे रुम गएर कुरा गरेको, अस्ति नै अर्को दिदीलाई पनि त्यस्तो गरेको थियो अरे, गर्न चाहिँ त्यस्तै गर्छ अरे, यहाँको कागहरू अलिक छुच्चे हुन्छ भनेर भन्नुभएको थियो। मलाई त एकछिन त कस्तो सक भइदिइरहेको कि त्यो कागले त्यसो गरेर, एकछिन होइन दिनभरि नै सक भयो नि। बेलुका त्यहाँ गएर एकजनाले होइन त्यस्तो यताको यस्तै गर्छ, अस्ति नै एउटा दिदीलाई पनि त्यस्तै गरेको, यत्तिकै आब्बो र चाबो आएर मान्छेलाई ठुङ्गी हिँड्छ, साथी बोलाइ बोलाइ ठुङ्छन् भनेर भन्यो, ए भन्ने भयो। त्यहाँदेखि चाहिँ अलिकति मन ढुक्क भयो। सो त्यस्तो हो, मलाई यहाँ रोमानियाको कागै मन परेन। म चाहिँ नि साथीहरू त्यो मिनी फार्म भनेको चाहिँ मैले त्यहाँनिर काम गर्ने हो, अर्को ठाउँ पनि छ काम गर्ने। सो म चाहिँ अर्को मिनी फार्ममा जाँदैछु। यो चाहिँ बसभित्र हो। मैले बाहिरको दृश्य देखाउनु खोजेको, खासै नदेखिँदो रहेछ राम्रोसँग। यस्तै छ। अब म 10 मिनट, 9 मिनट कि 16 मिनट उता जानुपर्ने छ बसबाट, अनि त्यहाँ पनि छ मेरो काम। अहिले चाहिँ यतिखेर चाहिँ बसहरू एकदमै खाली छ, त्यही भएर यस्तो हो। नत्र नेपालमा त्यो बसमा उभिएर त्यो कोचाकोच हुन्छ नि, त्यो के अरे उभ्ने ठाउँ पनि हुन्न नि, सेम त्यस्तो हुन्छ यहाँ पनि। बसमा उभ्ने ठाउँ पनि हुँदैन। तर यहाँ चाहिँ आज चाहिँ खाली छ है यो टाइममा, किन हो? म चाहिँ मेन हाइवेमा आइसकिसकेँ। यो चाहिँ यतापट्टिको सिन हो। अब के गर्नु, भ्लग यस्तै छ। यहाँभन्दा कहीँ जानु पाइँदैन कामभन्दा, अनि देखिने केही देखाउने नै पनि हुँदैन। त्यो भ्लग नहालेको फेरि भ्लगलाई चाहिँ कन्टिन्यू गर्नु पर्यो, जेसुकै होस् भन्ने भयो। त्यही भएर म चाहिँ यहाँबाटै भए पनि बसबाट भए पनि बनाउँदैछु। अब चाहिँ हाम्रो बस पनि प्याक हुन थाल्यो। मलाई चाहिँ यो रोडको बिचमा रोपेको यो बोट बिरुवाहरू अनि फुलहरू चाहिँ एकदम मनपर्छ। यहाँ चाहिँ प्रायः जस्तो यस्तो गरेको छ। यहाँको चाहिँ सबैभन्दा बेस्ट पार्ट चाहिँ यही हो। र सबैभन्दा नमन पर्ने चाहिँ त्यो काग अनि कम्पनी दिमाग खराब गर्ने टाइप्सकोहरू हुन्छ, त्यो चाहिँ मलाई मन पर्दैन। त्यही हो साथीहरू। ब्लर आइरहेको छ कि के हो? यसरी पठाउ, ए पठाउ अरे, डेलिभरी बोयहरू हो यिनीहरू चाहिँ। उनीहरू चाहिँ यो डेलिभरीको लागि बोल्ट भनेर लेखेको छ, त्यो डेलिभरी गर्नेहरू हो तिनीहरूले। त्यहाँबाट फुड डेलिभरी गर्छ, कसैले साइकलमा, कसैले ट्याक्सीमा, अनि कसैले स्कुटरमा, कसैले बाइकमा गर्छ है। यहाँनिर काम चाहिँ। यो चाहिँ क्यारिफोर। यहाँ मेट्रो स्टेसन पनि छ। स्कुटर हो, बाइक हो, बाइक रहेछ कि स्कुटर हो, स्कुटर रहेछ। यो चाहिँ यताको स्कुटर हो कि बाइक हो, म त खोइ के थाहै पाइनँ। मलाई अस्ति एउटा खतरा बाइक देखाएको थिएँ कि, साइड चाहिँ हो यो स्कुटर जत्रै थियो, स्कुटर हो कि बाइक हो। अनि त्यसको चाहिँ ऊ पनि हुने के, मतलब पुरै के कार जस्तो राइड गर्ने, अगाडि चाहिँ स्टेरिङ भएको, अनि कार जस्तै के सानो भुपुक्क छोपिएको, कस्तो कमेडी लाग्ने के, राम्रो क्युट बच्चाहरूको खेलाउन जस्तै थियो भने। यो पनि राम्रै छ, यसलाई चाहिँ नराम्रो भन्नु खोजेन, यो पनि खतरा रहेछ। बट मैले अस्ति त्यो एउटा चाहिँ एक्स्ट्रा देखेको थिएँ कि यहाँ कसैले पनि चलाएको थिएन, एकचोटि देखेको उनीहरू पार्कमा। यो चाहिँ यस्तो छ, अगाडिबाट कार जस्तो, पछाडि ऊ चाहिँ हात चाहिँ उयो के अरे हातमा चाहिँ बाइकको जस्तो त्यो टाइप्सको छ। यो चाहिँ गयो उता, तर अस्तिको चाहिँ स्टेरिङ भएकै थियो। Metro station. ल साथीहरू, मेरो काम गर्ने ठाउँमा चाहिँ आइपुग्यो। अब मैले यो जेब्रा क्रसिङलाई क्रस गरेर त्यस पछाडि माथितिर हिँड्दै हिँड्दै जानुपर्नेछ। अब यहाँ पनि गर्नुपर्नेछ 3 आवर्स काम। 3 आवर्स, 3 आवर्समा म 3 नै गर्दिनँ होला, 2 गर्छु होला, किनभने बेसी ड्युटी नै ड्युटी, ड्युटी नै ड्युटी हालिदिएर दिक्क बनाएको छ यिनीहरूले। सो म चाहिँ यहाँनिर 3 आवर्सको सट्टा 2 आवर्स गर्नेवाला छु। ग्रिन लाइट बल्यो, म हिँड्दैछु। रेड बलिरहेछ, तर हिँड्न चाहिँ हिँडिरहेछन् सबैजना, के गर्नु, म नि हिँडेँ। ए, अब यस्तै छ।
हल्ला गर्दैछ कसको कसको बच्चाले। अब म चाहिँ हिँड्दै हिँड्दै गएँ कामतिर। यस्तै छ। म चाहिँ यतातिर उतापट्टि जानेहरू यता उभिरहेछन्, म चाहिँ यतापट्टि जानुपर्ने हो, मेरो चाहिँ मासतिर। सो यस्तो गरेँ, यहाँ चाहिँ यस्तो जङ्गल छ, यस्तो यस्तो सानो सानो पार्कहरू बस्ने ठाउँहरू चाहिँ यहाँनिर हुन्छ, जहाँ पनि हुन्छ। अस्ति यस्तै खालके जङ्गल थियो के, त्यो त पार्क पनि होइन, यस्तै थियो। छन चाहिँ बाबा त्यो कागले आएर अट्याक हानेर मलाई कम्ती रिस उठाएको हो। यता चाहिँ प्रायः जस्तो हरियाली चाहिँ म्याक्सिमम हुन्छ है, म्याक्सिमम म्याक्सिमम। म एकछिन बसी पनि दिइहालेको हो कि यहाँ आएर यसो सिनहरू निकाल्नलाई। यस्तै छ। अब म त हिँड्दै हिँड्दै जान्छु। यता त कति हो कति के ऊ पनि बाटो पनि कति हो कति, यता जाउँ कि उता जाउँ, रुखहरू कति हो कति, घरहरू सेम खालके देखिन्छ, सेम सेम, अनि झुक्किएर हैरान भइन्छ, हैरान। झन् फर्स्टचोटि फर्स्ट लोकेसन हुनुपर्छ, आधा घन्टा एक घन्टा त अल्मलिँदै बित्छ। मेरो चाहिँ यतापट्टि जानुपर्ने हो, म चाहिँ यता लाग्दैछु। अब आइपुग्न लागेँ म पनि, अब त मेरो एक मिनटभित्रमा पुगिहाल्छु। यहाँ पनि मिनी फार्ममा काम गर्नुपर्ने छ। के गर्नु जिन्दगीमा पैसै रहेछ सबै कुरो, पैसाले गर्दो रहेछ। नगर्नु पनि के गर्नु, त्यत्रोवटा ठाउँ जानुपर्छ, नगर्नु पनि नहुने, पैसा कमाउनै पर्नेछ, ऋण कारी कारी आएको छ होइन, गाह्रो छ नि जीवनमा। नचाहँदा नचाहँदै, नमन पर्दा नमन पर्दै पनि खानुपर्छ गर्नुपर्छ भन्ने जस्तै भइरहेको छ यहाँनिर। काम गर्ने मनै हुन्न र पनि गर्नै पर्छ बाध्यतावश यहाँ चाहिँ, किनभने यहाँ हाम्रो कम्पनी एकदम खतम परेछ है। कोही पनि डेजाबुमा चाहिँ नआउनु होला। डेजाबु फेसिलिटी सर्भिसेसबाट यतिको त्यहाँनिर अफर आइहाल्यो भने पनि यहाँ चाहिँ नआउनु होला। यो कम्पनी एकदम खतम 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 खतम, नम्बर 1 खतम छ। अनि हामी त नि अस्ति न आन्दोलनै गरेको झन् हामीले, अनि खोइ चेन्ज गरिदिन्छु भने चाहिँ। अनि अर्को मिनी फार्म चाहिँ मेरो यही हो, यही सानो मिनी फार्मभित्र काम गर्नुपर्ने छ। र साथीहरू, म चाहिँ अहिले आइ पनि पुगिसकेँ मेरो काम गर्ने सेकेन्ड लोकेसन। सो अब मसँग उ त्यो गर्ने टाइम छैन कि के भन्छ, भिडियो बनाउँदा बस्ने टाइम छैन, अब काम गर्नु पनि परिहाल्यो। सो आजलाई चाहिँ साथीहरू यति नै, नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि bye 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 bye.